ठ्याक्कै तपाईँहरूले चाहिँ किन रोक्नु भएको? यो पुल बनिसकेको रहेछ, सञ्चालन हुनु दिएन भन्ने कुरा आयो नि।
ए अब यो कोही जेन मार्ने भए, कोही के गर्ने, घरको खाएर बस भने मारिदिन्छु भने, कोही गाडीले किचाइदिन्छु र मार्छु भन्ने।
ब्युटिफिकेसन गर्ने भनेर चाहिँ अहिले बजेट छुट्याइराखेको अवस्थाहरू पनि छ नि त। फेरि दिपिनी खोलालाई नै खोलै त रहेनछ नि अब।
खै अब हाम्रो वडा अध्यक्षलाई पटक पटक मिटिङ राखिदेऊ न, मिटिङ बसिदिनुहोस् न भन्दाखेरि म सक्दिनँ, म सक्दिनँ भन्छ, सिधै त्यही भन्छ।
त्यस्तो हो दिदी, सिधै नै भन्छन् हरि न्यौपाने
हरिनेउपाने डेन्जर हुन्छ, बरु नखुलेकै राम्रो छ। यहाँ त टोलमै ज्यानमारै नाउँ राखेको छ नि त्यसलाई, टोललाई सुनौलो टोल।
टोललाई नै। आहा, यो टोललाई के भन्छ, के टोल भन्छ?
दुई तालमा ठेलेर भत्किहाल्छ नि यो।
अब
यो पुर्लुको जेसिबीले यसरी ढलायो भने मजाले भत्किन्छ, माथिबाट टक्रक्क राखेको छ हौ यो।
सिधै आयो भने यो पुलको प्रवेशद्वार भन्यो गाडी सट्टै कहाँ जाने भन्दा घरमा जाने, वालमा ठोक्किने सिचुएसन छ। भनेपछि यो अलिकति ठेकेदार त्यो बेलाका इन्जिनियरहरूले कसरी अब यसको डिपिआर गरे होइन, त्यसको त्यो छ, यो ठुलो मिस्टेक छ यहाँनिर। सहरी विकास मन्त्रालयको बजेट भन्ने कुराहरू छ। अब तल झरौँ, म देखाउँदैछु। अब यहाँदेखि गाडी यता आइसकिसके पछाडि यो घरतिर जान्छ, यहाँतिर जाने भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ यो अलिकति विरोध गर्नुभएको छ। यताबाट देखाइदिनुहोस् त, यो पुरै रूप तवरले चाहिँ यो घरतिरै फर्केको छ यो पुल। भनेपछि यो पुल त्यही पनि फेरि मापदण्ड विपरीत, यसको मापदण्ड भन्ने चिजको यहाँ नामै छैन। यो एउटा थपक्कै बाटोमाथि थपक्कै ढलाइ गरेर एउटा अलग्गै एउटा बनाएर ल्याएर राखेको जस्तो तरिकाले राख्नु भएको छ। अब यहाँनिर हेऱ्यो भने यसको क्र्याकहरू यहाँबाट देखिन्छ, उतापट्टिबाट देखाइयो भने यसको यहाँ क्र्याकहरू भएको यो फुटिसकेको, अब जीर्ण बन्दै गएको अवस्था छ। र खोला अहिले दिपिनी खोला हराएको छ, तर दिपिनी खोला हराइसकेको अवस्था छ, पैनी भएको अवस्था छ। तर यहाँका जनप्रतिनिधिहरूले भने दमकको सौन्दर्यकरण गर्ने, त्यसका लागि ब्युटिफिकेसनका लागि भनेर दिपिनी खोलालाई सिँगार्ने भनेर ठुलो दिवा सपना देखिराख्नु भएको अवस्था छ। र संयोगवश आज हामी आउँदै गर्दा हामी यति भन्छौँ, यो भिडियो सामग्री हेरिसके पछाडि तपाईँलाई जस्तो लाग्छ त्यस्तो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँका जनता, यहाँका स्थानीयले न्याय पाउन् र यो बाटो फेरि सञ्चालनमा आओस्। र यहाँका स्थानीय सरकारमा यदि दम छ, अहिलेका जनप्रतिनिधिहरू, अहिलेका स्थानीय सरकारमा जो जो व्यक्ति हुनुहुन्छ, राम थापाज्यू, रेगिना भट्टराईज्यू, तपाईँहरू मेयर उपमेयर हुनुहुन्छ, सँगसँगै वडाध्यक्षहरू हुनुहुन्छ, यदि तपाईँहरूमा साँच्चै नै काम गर्ने क्षमता छ, दक्षता छ र दम हिम्मत छ भने यो बाटोलाई सच्याएर देखाइदिनुहोस् र यहाँका जनताले हाम्रो स्थानीय सरकारमा हामीले चुनेका व्यक्ति सही रहेछ, हाम्रो भोट खेर गएनछ भनेर तपाईँहरूमाथि गौरव गर्न सक्छ। दर्शकवृन्द नमस्कार। यतिखेर हामी दमक नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 1 को हामी दिपिनी खोलाको किनारमा छौँ। यो दिपिनी खोला किनारमा रहेको यो बाटो हो र यहाँबाट आउँदै गर्दा चाहिँ यो करिब करिब यो बाटो बन्द भएको 3.5 वर्ष लागेको छ र 3.5 वर्ष लाग्दै गर्दा त्यसको पछि कारणहरू छन्। जस्तै दिपिनी खोलामा पुल निर्माण भएको तपाईँले देख्नुहुन्छ, यो बाटो सिधा आउँछ तर यहाँ आइसके पछाडि बाटो मोडिन्छ, बाटो चाहिँ त्यस पछाडि एस भएर गयो, यो घरतिर ठोकिएको तपाईँले देख्नुहुन्छ। अनि यहाँ आइसकिसके पछाडि यो पुल बन्यो। यो पुल चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको बजेट करिब 25 लाखमा बनेको भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। र यो चाहिँ पुल अहिले बन्यो, 3.5 वर्षदेखि यो अहिले बनि चाहिँ सक्यो, तर यो अहिले सञ्चालनमा छैन, यो बाटै अहिले ब्लक भएको अवस्था छ। अब यतापट्टि थोरै कुरो म देखाउँछु। यो पुल कसरी बनाइयो भन्दाखेरि 25 लाखको बजेटमा बन्यो, यतापट्टि जग्गा प्लटिङहरू गरिएको छ, बाटो चाहिँ यहाँदेखि सिधा पर्छ। अब यो जग्गाको कारणले गर्दा यो बाटो घुमाउनु परेको हो कि के हो भन्ने कुरा अलग पाटो छ। तर यहाँनिर अहिले हेर्दाखेरि यो जुन पुल छ, यो पुल बनाइसके पछाडि ड्रेनको माथि थपक्कै यो चाहिँ एउटा सानो करिब करिब यो 6 इन्च जतिको एउटा राखिएको छ। यो यस्तै बन्नु पर्थ्यो त भन्ने कुरा आउँछ। यो हेऱ्यो भनेदेखि एउटा हास्यास्पद कुरा, यत्रो पुलको लागि यो एउटा थपक्कै यहीँ माथि प्लटिङकै ड्रेनमाथि चाहिँ थपक्कै यो राखिएको अवस्था छ। यो मापदण्ड विपरीत काम भएको छ। हिजोको दिनमा जे काम भयो त्यो काम एउटा लापरवाही तरिकाले काम पनि भयो, सँगसँगै यो पुल बनिसक्दा विवाद भयो। र यहाँनिर यो पुल नबन्नुको कारण के छ भन्ने विषयमा कुराकानी म यहाँनिर स्थानीय हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु। नमस्ते हजुर। नमस्ते दिदी। ल ठ्याक्कै तपाईँहरूले चाहिँ किन रोक्नु भएको, यो पुल बनिसकेको रहेछ, सञ्चालन हुनु दिएन भन्ने कुरा आयो नि।
किन रोकेको भन्ने कुरा चाहिँ, किन रोकेको अब हेर्नुहोस् न कसरी बनिएको छ।
हजुर।
सिधै अब मेरो घरलाई टार्गेट गरेर बनाएको छ होइन। अनि मेरो कम्पाउन्ड हेर्नु, यो पुल बनिनु भन्दा मैले यो घर 72 सालमा बनाएको, 72 सालको भूगोलहरू त्यहाँ तल छ। अनि यति उठाउनु पऱ्यो भने त यो जरुरै थिएन नि त।
72 सालमा बनेको यो घर पछि यो पुल पनि ठ्याक्कै ठ्याक्कै यतापट्टि आउनुहोस् न, यो पुल चाहिँ थपक्कै लगेर तपाईँको वालमा जोडिदियो।
यो घर वालभन्दा पनि माथि हेर्नु न।
वालभन्दा माथि यो हाइटमा बनायो, तपाईँको वालसँग जोडियो नि त फेरि।
अनि हाइट जोडियो जोडियो। अनि अब यो पुल यो बाटो हो भने यो मूल बाटो भनेको यो 30 फुटे बाटो यो हो, यहाँबाट यता मोडिने हो। तर यो पुल मोड्यो मेरो घरपट्टि।
घरपट्टि सिधा उताबाट आउने, यतापट्टि देखाइदिँदा हुन्छ, यतापट्टिबाट यता देखाइदिनु, यतापट्टिबाट सिधै गाडी
हेर्नुहोस् न, उताबाट हेर्नुहोस् न,
यता सिधा ल्याउँदा त बाटो हामीसँग छँदैछ।
कुदेर आयो भने घरतिर आयो,
सिधै घर नि, यसै गएन घरमा।
यहाँ सिधै घरतिर जाने भयो।
अनि बाटो यता हो हाम्रो 30 फुटे बाटै,
अब गाडी पनि डाइभर्ट हुँदैन यहाँबाट,
पुलको मुख चाहिँ घरमा सिधै फर्काइयो।
सिधै घरपट्टि फर्कायो। अनि गाडीहरू अब अहिले त ल चल्दैन, पछि त भिडभाड होला। अनि यो गाडी चाहिँ सिधै मेरो कम्पाउन्डभित्र जाने भयो त, अनि यहाँबाट यसरी स्पिड आउँदा त त्यही भएर यो विवाद भयो क्या।
विवाद भएपछि अहिले यो मुद्दा परेको रहेछ है।
हजुर, मुद्दा परेको।
अब कसो गर्दाखेरि चाहिँ यो बाटो सञ्चालनमा फेरि तपाईँहरूलाई बाटो त चाहिन्छ होला फेरि।
अब चाहिन्छ हाम्रो भनाइ चाहिँ के भने
यतापट्टि
घट्नु पऱ्यो, हाइट घट्नु पऱ्यो होइन।
यसको हाइट घटाउनु पर्यो।
यो बाङ्गो ल ठिक छ, यसको लागि हामीले मान्यौँ।
होइन? बाङ्गो पनि सिधा बन्नु पर्यो।
एउटा गल्तीलाई हामीले माफ गऱ्यौँ भने तर यो घट्नु चाहिँ पऱ्यो क्या।
यसको हाइट घटाउनु पर्यो, वालभन्दा माथि भयो यो चाहिँ फेरि अब ठिकै घरको लगभग लगभग जाने रहेछ।
घटाउनु माथि भयो, सिधै जान्छ नि हो, यसरी जाँदैन त।
अब गाडी डाइभर्ट हुन ठाउँै छैन यहाँनिर, सिधै वाल छ यतापट्टि।
जस्तै मूर्खले पनि हेर्नु न, छैन नि। हजुर,
अब यो चाहिँ बाटो बनाउँदाखेरि नै सिधै उताबाट सिधै आएर घरमा पस्नुको लागि बनाएको जस्तो चाहिँ यहाँ देखिन्छ। यहाँ गेट बनायो भनेदेखि त तपाईँको आँगनमा गाडी पसाउँदा हुने रहेछ नि त।
हेर्नु न, जोसुकै मूर्खले हेर्दा पनि हेर्नुहोस् न कस्तो छ, हेर्नु त, सट्टै यता गएन।
यताबाट पनि लिउँ न।
हुन्छ, ठिक छ।
झन् उता कुइनाटाबाट खिच्नु त, यो आधी मात्रै देखिन्छ यो पुल।
यो चाहिँ किन अब यो जस्तै यस्तोमा चाहिँ यो हुनुको पछाडि तपाईँहरूसँग के थियो? यो सुरुमा सोधिएन कि यो जग्गासँग विवाद भएर हो?
केही सोध्दैन, केही सोध्दैन,
छैन छैन, कसैलाई सोधिएन,
यो होइन, यो विवाद होइन, यो विवाद
केही सोध्दैन।
होइन
होइन।
विवाद पनि थिएन हाम्रो।
त्यो होइन, विवाद होइन,
यो पछि चाहिँ यो पुलले गर्दा अहिले चाहिँ विवाद जस्तै भएको छ होइन, बोलचाल छैन। त्यति बेला केही थिएन, राम्रो थियो सम्बन्ध। तर यो के गरे होइन त्यो हामीलाई थाहा छैन।
3.5 वर्ष भयो है।
साढे हजुर, यो दिपिनी खोला हो।
त्यो दिपिनी खोला हो नि त, आज दिपिनी खोला पनि अब माथिबाट त पुरिसकेकै अवस्थाहरू छ।
हजुर, हेर्नु न त्यहाँ खोलाको उयो
यो अहिले यो पैनी
तर
बगाव
भन्दा हुन्छ होला है दाजु, यो यतापट्टि खिचौँ, यता आउनुहोस् न दाइ।
पैनी हो,
यो पैनी जस्तो भयो अब यो चाहिँ।
पैनी हो, तर यो गहिरो थियो।
यो पहिला
यहीँबाट खनेर यो पुरियो, यहाँबाट मान्छे निक्लिने ठाउँ पनि हुँदैन थियो, थिएन। अब तपाईँको यस्तो बनाएको छ संरचना सबै
हो
यो पुल
फुटेको छ होइन,
हो हो अहिले फुट्नु थाल्यो यो।
हाइटमा बनेपछि यो पुरियो, हेर्नु न,
यो फुटेको छ, यो पुरियो अटोमेटिकली यहीँको माटो खनेर यहीँ पुरिदियो डोजर ल्याएर,
यो अटोमेटिक पुरियो क्या।
यो अत्यधिक हाइटमा बनाइयो है।
यो यसरी बनायो नि भाइ, हामीलाई सोधिएन क्या, नभए त यहाँ वरिपरिको उपभोक्तालाई
कसैलाई सोधिएन,
फेरि यो बन्दाखेरि सबै टोल विकास संस्थादेखि लिएर
सोधिन्छ होइन।
थिएन थिएन।
सबैले विरोध गर्नु भएछ क्या अहिले चाहिँ।
सबैले विरोध गरेको, सबैले गरेको,
मैले 3 दिन या 4 दिन त मैले रोकेको, 3.5 दिन या 4 दिन त मैले रोकेको, हेपाई
रोकेको र पनि एकदम हेपाई प्रवृत्तिमा क्या
अब यो ठ्याक्कै तपाईँहरूले भन्दाखेरि चाहिँ अब चाहिँ यो कि त हाइट घटाउनु पर्यो, अनि यो फेरि पुल चाहिँ ठ्याक्कै यसरी राखियो,
प्रविधिले गरेँ।
राख्यो।
अब गाडी सिधै बाटो घुमेर यसो आएर घरतिर पसेर
यसो आयो फेरि उता
सिधै नि जस्तै मूर्खले हेर्दा पनि हेर्नु न यो कहाँ जान्छ लु भन्नुहोस् त।
होइन। तपाईँहरूलाई यो घर भत्काउनु पनि भन्यो,
यो मेरो कम्पाउन्ड भत्काउनु भन्दै थियो क्या, तर हामी मानेन।
कम्पाउन्ड भत्काउनुहोस् भन्यो, किन भत्काउनु पर्ने अरे?
हजुर, यो अब खै बाटोमा पऱ्यो अरे अनि भत्काउनु भन्दै थियो, तर अब त्यत्तिकै विवाद भयो।
यो तपाईँहरूले चाहिँ घर बनाउँदाखेरि चाहिँ तपाईँहरूले बाटो मिच्नुभयो भन्ने कुरा आयो?
अब त्यो छैन छैन,
छैन छैन, यहीँबाटै पुग्छ 30 फिट,
ए
30 फिट पुरै पुग्छ, छैन मिचेको हामीले।
30 फिट पुग्छ। खोलाको भाग अझै 20 फिट छँदैछ नि,
होइन, उहाँहरूको भनाइ चाहिँ
त्यो खै के भयो उहाँहरूको भित्र हामीले केही बुझ्दैन होइन, हामीलाई केही थाहा छैन, हामी एकदम
थाहा छैन।
यो के दुश्मनी जस्तो भयो कि इन्जिनियरको त ठुलो गल्ती देखियो यहाँनिर।
अन्जान छौँ।
इन्जिनियर भनेको भूपेन्द्र यादव छ,
यादव
ए
सहरी विकासको भूपेन्द्र
सहरी विकासले बनाएको, उसले बनाएको अरे
भूपेन्द्र यादवले।
यादवले उसले हाम्रो रोमनाथ ओलीज्यूको पालोमा यसलाई घटाएर जाने, यसलाई मिलाएर लाने भनेर हाम्रो माइनोटिङ पनि गरेको छ, मेरै घरमा बसेर माइनोटिङ पनि गरेको छ।
हो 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 हजुर,
त्यसपछि हाम्रो मेयर उपमेयर चेन्ज हुनुभयो, चेन्ज भएपछि उहाँहरूले हामीले गरेको काम होइन, हामी सक्दैनौँ, सरकारवादी मुद्दा हो, पन्छिने काम भयो।
पन्सिने काम भयो।
अब अहिले पनि भनेको छ कि हाम्रो
ओहो, त्यो बेलाका रोमलीजी मेयर
उहाँले चाहिँ
पाँचवटा त
साहब भन्दाखेरि
माइनेटै गरेको छ घटाउने, बरु नगरपालिकाबाट अलिकति बजेट निकाल्ने, यसलाई भत्काउँ बनाऊ भनेको थियो,
माइनेटै भएको हाम्रो विवाद भयो। विवाद भएपछि
भत्काएर बाटोलाई सकारौँ भन्ने थियो।
60 चाहिने
बाटो सिधा लैजाउँ भनेर भनेको थियो।
सिधा लैजाउँ उता। हेर्नुहोस् न, यो यहाँबाट हो नि त बन्नुपर्ने
अब अहिले अब सुनवाई भएन,
हो हो, यो अब
यो पुल,
योबाट सिधा
जाँदाखेरि अब
यहाँ हो नि त, यहाँबाट यहाँ
बनाइदिए हुन्छ हाम्रो,
हेर्नुहोस् न, यहाँदेखि यसो सिधा पार्दा पनि यो जग्गा जाने रहेछ नि त, फेरि
जाँदैन,
जाँदैन,
जाँदैन।
यहीँबाट सिधा गरेर त भइहाल्छ नि, यहीँबाट पुगिहाल्छ नि 30 फिट।
छोडिसकेको छ।
ए भनेपछि यो यतापट्टिको जग्गा पनि ठिक छ,
तपाईँको त्यो पोलदेखि ठिक छ,
ठिक छ एकदम।
यता यो बाटो पनि पुग्छ, तर यो बनाउँदाखेरि चाहिँ ठेकेदारको मिस्टेक भयो, घरतिर लगिदियो भन्ने कुरा नै हो नि मुख्य कुरो त।
पुग्छ पुग्छ। अलि अग्लो पनि भयो र बाङ्गो पनि भयो,
अब
अब अल्गाई त के भनेर तपाईँको वालभन्दा माथि छँदै नै छ, तर यो अब 25
माथि छ भूगोलले। अनि यो पुल यो मागेको होइन नि त, पहिलाको हाम्रो पहिलाको पुल पनि थियो नि यहाँनिर।
हो।
यो भनेको उहाँ तल
त्यतिखेर चाहिँ गाडी चल्थ्यो यहाँ।
चल्थ्यो नि।
अँ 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 अँ
उतो छ नि, उतो लेभल उहाँ हेर्नु त, ऊ पुरानो हो, त्यसको लेभलमा थियो यो पुल।
अँ अँ अँ
पुरानो यो ड्रेन राखेको छैन, त्यही लेभलमा थियो।
त्यो लेभलमा थियो भने यो कति हाइट आयो सुन्नुहोस् त।
अँ अँ ओहो,
यो त काम लाग्दैन, यो भत्किसकेको छ।
ठिक छ। यो त अब हो, यहाँ क्र्याक भएको देखिसक्यो, यहाँनिर यो क्र्याक भएको रहेछ, यो छुट्टिनु थालेको रहेछ उतापट्टिबाट।
अहिले हामी देखाउँला।
यो खोला पुर्ने काम भयो कि, खोला पुरेर चाहिँ तपाईँको माथिबाट टक्रकै राखियो क्या।
यसो छ नि त दाइ, अब जस्तै यो दिपिनी खोला चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतकै बजेटले चाहिँ दमकको सौन्दर्य बनाउने, ब्युटिफिकेसन गर्ने भनेर चाहिँ अहिले बजेट छुट्याइराखेको अवस्थाहरू पनि छ नि त। फेरि दिपिनी खोलालाई नै खोलै त रहेनछ नि अब।
खै खोलै छैन, तपाईँको कत्रो छ र? 2 फुटको खोला छैन होला, उ त्यहाँ हेर्नुहोस् न, 2 फुटको खोला छैन त्यहाँ, 3 फुट होला।
हो भनेपछि
यहाँ हेर्नुहोस्, अब जुन दलेहरूले जग्गा बेचेर सक्यो, यहाँ कति फुट चाहिँ होला त हेर्नुहोस् त खोला।
हो,
यसलाई खोला भन्ने कि पैनी भन्ने त? ल हेर्नु,
यो त पैनी भयो, यो चाहिँ पैनी भएको अवस्था छ, परिणत भयो है।
पैनीमा परिणत भयो। अब यहीँ ल्याएर पुरिदियो क्या सबै यो
यो त राज्यको सम्पत्ति, यो त खेर गयो नि त, मिसयुज भयो।
गयो। तर यो सुनवाई हुन चाहिँ किन सकेको छैन क्या? यसलाई पर्ला कुर्लुक पारेर यो 3-4 लाखको कुरा हो, यो धेरै पनि लाग्दैन है। 4 लाख रुपियाँमा मजाले बन्छ।
अब तपाईँहरू हो, तपाईँहरूको
इस्टिमेट हामीलाई भूपेन्द्रले पनि दिएको हो, यति बन्डल रड लाग्छ, यति बोरा सिमेन्ट लाग्छ, बनाउने हुँदा 60-40मा गरौँ भनेर पनि रोमनाथ ओलीज्यूले भनेको थियो त्यतिखेर भूपेन्द्रलाई, हामीलाई यी मेरो घरमै आएर भनेको हो।
भूपेन्द्रलाई उसले चाहिँ के भन्छन्?
पनि थियो नि माइनर सरलाई, ऊ पनि थियो,
अब उसले अब यो सरकारी सम्पत्ति हो, मेरो जागिरी जान्छ, मबाट सक्दिनँ भन्यो पछिबाट।
मेरो जागिर जान्छ भन्ने।
25 लाख त उडाइ त सक्यो।
त्यो कसले उडायो त्यो चाहिँ हामीले भन्न सकिएन। माथि एउटा सानो कलबोर्ड हाले अरे, के अरे कजोइ बनाएको अरे, त्यो र यो 25 लाख भने
अब यो बाटो सधैँको लागि बन्द भएको अवस्था छ, पैदल गर्न सकिन्छ, हिँड्न सकिन्छ, नभत्काएसम्म यो अब यो जिम्मेवारी भनेको त अब नगरले गर्नु पऱ्यो नि त यो काम त होइन।
अहिले त्यति नभत्कासम्म हुँदैन, नगरले गर्नु पर्यो।
नगरले आएर चाहिँ भत्काएर अब यहाँनिर अहिलेको तत्कालीन हाम्रो मेयर साहब राम थापाज्यू, रेगिना भट्टराईज्यू हुनुहुन्छ, उहाँहरू उपमेयरज्यूहरू आउनुभयो यहाँनिर, के भन्नुभयो उहाँहरूले?
आएर हेर्नु भयो। अब चुनावमा त म बनाउँछु, यो जसरी पनि बनाउँछु भने अहिले त्यसपछि छैन
छैन
अब जितिहाल्नु अब
छैन छैन।
हो त्यसो भन्नुहुन्थ्यो चुनावमा।
त्यही भने चुनावमा भने यहाँ आएरै भने छोरी हो, म गर्छु, सबै कुरा गर्छु, म बनाउँछु, सबै कुरा भने हो नि।
आज 2 वर्ष करिब भयो,
बढी 2.5 वर्ष उनीहरूले
2.5 वर्ष, अब
2.5 वर्ष।
जितेकै 2.5 वर्ष भयो, 3 वर्ष
यो फागुनमा 3 वर्ष हुन्छ यो ब्लक भएको।
यहाँनिर राम थापाज्यूले पनि आएर भन्नुभएको हो यो बनाउने, बाटो खोल्ने, यसलाई मिलाएर लैजाने भन्ने।
भन्नुभयो। अब खोल्ने उपमेयरले पनि आएर बनाउँछु यो हुन्छ भनेको हो। पर पार्दै गाडी लिएर आएर बिहान बिहानै पनि हेऱ्यो।
हो, रोड भयो डी टाउनबाट सिधै भित्र पसेपछि यो कहाँ जोडिन्छ यसले चाहिँ?
हजुर, यो भाङमारी स्कुल, भाङमारी स्कुल बेलटाकी।
भाङबारी स्कुल लैजान्छ। ल ठिक छ, अब अहिले समयमा हामी कुराकानी, अब हामी पनि संयोगवश यहाँ आइपुग्यौँ, के भन्नुहुन्छ नगर प्रमुखज्यूलाई?
ठिक छ। नगर प्रमुखलाई हामीले भन्ने यति समन्वय गरेर
हाम्रो सुनवाई होस् होइन,
यतापट्टि आउनुहोस् न।
बनाइदिए हुने होइन, यसलाई घटाएर अथवा सिधा पार्नलाई यो धेरै बजेट लाग्दैन, 4-5 लाखको कुरा हो होइन।
बनाइदिए हुन्थ्यो। 60-40को कुरो पनि भएको
60-40को पनि हामीसँग कुरा भएको नगरपालिकाले दिन्छु भनेर रोमनाथ ओलीज्यूले भन्नुभयो। अब यो उहाँ कहाँनिरबाट अड्किनु भएको छ केही थाहा छैन।
थाहा छैन।
अब गयो एकजना जो वडा अध्यक्षलाई
अहिलेको स्थानीय सरकारले चाहिँ यसलाई व्यवस्था नै गरेको
गरेको
गरेको छैन, वडा अध्यक्षलाई भन्यो म सक्दिनँ भन्छ है। हाम्रो हरि नेउपानेले सोध्यो वडा अध्यक्षलाई, म सक्दिनँ भन्यो,
वडा अध्यक्षले कुरै नगर्ने।
सक्दिनै भन्नुहुन्छ।
जे कुरा भन्यो म सक्दिनँ भन्यो,
हिजो चुनावमा त फेरि भोट माग्दा भनेको थियो होला नि बनाउँछु भनेर त।
भनेको थियो। भन्न त सबैले भन्ने त
अब यो तपाईँको घरतिर सिधै भत्काए के अरे घरमा पस्ने ढोका बाटो बनाइदिएको रहेछ होइन। अब तपाईँको भनाइ पनि त्यही होला नि त होइन?
होइन। हाम्रो भनाइ चाहिँ के भनेदेखि यसरी दुःख गरेर घर बनायौँ होइन, यही कलभर्टको लागि हामीले बाटो माया के अरे घर माया मार्छौँ भने त हामीले चाहिँ यो बाटोलाई स्वीकार्ने कुरा आउँदैन, सकिँदैन।
हो, स्वीकार्नु सकिँदैन।
अब मेन बाटो भनेको त यो हो नि त हाम्रो त, उता भित्रको
हो हो
हामीले स्वीकार्न पनि सकिँदैन, बाटो पनि दिन सक्दैनौँ, बरु यत्तिकै बसिरहन्छ।
त शाखा बाटो हो होइन। अनि भोलिको दिनमा अब हामी यो बाटोहरू हामीले पनि त युज गर्नु पाउनु परेन त।
यो नघटेर सिधा नभएसम्म चाहिँ दिन सकिँदैन,
हो,
के हो
तपाईँहरूले बरु यत्तिकै होस्,
यत्तिकै चलो, बरु घरै माया मारेर तयार,
यत्तिकै होस्, बरु पैदल हिँड्ने, तर यो नभत्काइन्जेलसम्म, यसलाई नसक्राइन्जेलसम्म बाटो नदिने।
पैदल हिँड्ने नदिने सकिँदैन।
अब दिएर पनि अर्थै त रहेन, सिधै भित्रपट्टि घरभित्र सिधै।
रहँदैन।
अब यहाँ त अचम्म लाग्ने कुरा छ।
होइन, गाडी यहाँदेखि कसरी डाइभर्ट हुन्छ?
हो हो
घरभित्र गएर डाइभर्ट हुन्छ? यो इन्जिनियर मूर्ख हो नि त यो बनाउने मान्छे।
हो हो,
पहिले तल थियो कसो भूगोलको आधारमा कसरी हेरेन त्यसले काम?
सरकारी इन्जिनियरहरूको काम।
तल भए
त्यहीँबाट त्यहाँबाटै सिधा ल्याएको भए पनि त हुन्थ्यो नि त बाटो।
हो
ल अग्लो भयो पनि त्यहाँबाट सिधा ल्याइदिएको भए पनि त हुन्थ्यो।
हो
त्यो आस चित्त बुझाउने ठाउँ
हुन्थ्यो, त्यो पनि हुन्थ्यो नि,
हो हो, त्यो छैन, सिधै वालसँग जोडिदिएको
त थियो, त्यो पनि छैन।
कुनै
कि माथि
छ है फेरि।
एङ्गलबाट छैन नि
खोलो अब यहाँबाट निक्लिने ठाउँ थिएन, 7 फुट गहिरो थियो खोलो
अँ अँ अँ
खोलो।
होइन, त्यहाँबाट निक्लिने ठाउँ थिएन। त्यहीँबाट चाहिँ ल्याएर 2 ट्र्याक्टर ढुङ्गा र ल्याएर त्यहीँ छापेर ती माथिबाट कलभर्ट बनाइदिने।
अँ
तल जग त 3 फुट
न छैन,
जग चाहियो नि।
त 3 फुट अथवा 4 फुट त एउटा चाहियो नि त हामीलाई, कि देखाओस् हामीलाई तल 3-4 फुट गाडेको
जगै खनेन के,
यसको जग पनि गहिरो छैन,
छैन छैन।
छैन छैन, जगै त उठे
यहीँबाट एक ट्र्याक्टर ढुङ्गा ल्याएर सोइलिङ गरेर हालेको हो, यो सिधै माथि हाले थपक्कै।
सिधै माथि हो, थपक्कै यो यसमाथि राख्दै यस्तो बोटुको राखे जस्तो।
यस्तै खोलोमा बोटुको राखिदियो र ठाडो पारिदियो, त्यहीँबाट 1-2 दिनमै ढलाइ गरी त हाल्यो।
अँ
तलबाट त्यो ढलाइ गर्ने खेरमा सिधै उल्यायो, सिधै बेरी त हाल्यो।
जग नखनिकन
मैले 3 दिन बन्द गरेँ, आँखा छन्द गरेँ, छल्ने गरेँ गरेँ गरेँ।
आँखा छल्ने काम। तपाईँले विरोध पनि गर्नुभयो, बन्द पनि गरी हेर्नुभयो।
त्यतिखेर मेयर उपमेयर धनकुटामा के साइरन लिन जानुभएको थियो, वडा अध्यक्ष नै उहीँ थियो।
अँ अँ अँ
मैले फोन गरेँ, यहाँको हाम्रो टोल अध्यक्षले भन्यो कि नगरपालिका छिटो यहाँको राजा म हुँ भन्यो, अनि छोडिदिउँ हामीले, राजा तँ होस् भनेर छोडिदियो हो मैले दिपेन्द्र हाम्रो श्रेष्ठलाई,
अँ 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 उहाँ को अरे? उहाँ चाहिँ टोल अध्यक्ष।
यहाँको टोल अध्यक्ष।
ओहो, भनेपछि उहाँले पनि कुरा सुन्नु भएन त्यसरी जबरजस्त।
म यहाँको राजा हुँ भन्यो, राजा भन्छस् भने ल बनिराख भने मैले पनि छोडिदिएँ।
अँ
3 महिना राजी मानिदिई राखेर छोडिदिएको हो।
राजै मानिदिइराखौँला भनेर छोडिदिनु भयो। अब राजाले हेरेको काम यही हो
यो गर्नु
उसलाई त के थियो र, उसको बाटो पनि होइन, उसको घर अगाडिको बाटो नि हो, ल बिगार्नु थियो, बिगार्यो भइहाल्यो।
होइन? भोलि रिसाउनुहुन्छ होला नि फेरि तपाईँले यसो भन्ने भनेर फेरि तपाईँसँग।
किन मैले सबैलाई भनेको छु, मेयर
अँ
जहिले भनेकै
उपमेयर सबैलाई भनेको छु, मैले सिडिओ कार्यालय पनि भनेको छु
अँ यो अहिले मुद्दा छ है, मुद्दा परिरहेछ यो।
मुद्दा।
ओहो,
ए अब यो कोही जेन मार्ने भए, कोही के गर्ने, घरको खाएर बस भने मारिदिन्छु भने, कोही गाडीले किचाइदिन्छु र मार्छु भन्ने
हल्ला नगर तिमीहरू भन्नु,
कसलाई कसलाई त्यसो भनेको?
छ नि, हामीलाई नै भनेको छ।
तपाईँहरूलाई नै भनेको? ओ त्यस्तो पनि भन्थे दिदी?
भनेको छ, छन् मान्छे, त्यो सिडिओ
त्यस्तो भएर विवाद भयो।
अँ
कार्यालयमा पुगिसकेको छ यो कुराहरू।
को चाहिँ हो त्यस्तो भन्ने तपाईँहरूलाई? यहाँनिर यो बाटो रोकेको खण्डमा, रोकेको खण्डमा
यही यही
यही पुल
मारिदिने?
यो होचो पार्न लाउँदा हुँदी
बनिने
अँ तपाईँहरूलाई मारिदिने,
लाउँदाखेरि
घरको खाएर बस भनेर मैले 3 दिन रोकेँ हो नि त।
आफ्नो घरको भात खाएर बस, बिचमा काममा बाधा पुर्याउने काम नगर भन्ने,
मैले यसलाई रोकेको हो, सुरुमै ढलाइ गर्न नदिने भनेर रोके हो।
अनि मारिदिन्छु भन्यो त है।
यहाँ सबैलाई गाडी किचेर मार्छु भनेको छ।
बाफ्रे, अँ कस्तो गुन्डाराज बाफ्रे। यो दर्शक हामीले यो कुरो राख्दै गर्दाखेरि अब यो भिडियो सामग्री हामी बनाउँदैछौँ। अब उहाँहरू स्थानीय हुनुहुन्छ, उहाँ दिदी पीडित हुनुहुन्छ अहिले, वास्तवमा यो बाटो पीडित भन्नुपर्छ।
हो,
उहाँ यो पुल जहाँ बनेको छ सिधै घरमा ल्याएर टाँसिदिएको एउटा छँदै नै छ। सँगसँगै अब यो यसलाई अलिकति सफारौँ, यो इन्जिनियरले अथवा ठेकेदारले गल्ती गरे भन्दाखेरि पनि फेरि तिमीहरूलाई गाडी लिएर किचाएर मार्छौँ भन्ने खालको धम्की दिए है। तपाईँलाई त्यसो भने?
मलाई त होइन, उहाँ दाइलाई
ए हो, तपाईँलाई चाहिँ भने अलिक तपाईँले नै चाहिँ यसलाई सुधार्नुपर्छ भन्नुभयो होला धेरै।
भन्नुभएको हो।
मैले त 3 दिन रोकेको बाबा, यो रिसाएर कम्ती झगडा गरे हो यहाँनिर होइन।
अँ त्यसकारण तपाईँसँग रिसायो, हाम्रो पैसा रोकिदिने, हाम्रो भुक्तान रोकिदियो भन्नुभयो होला नि त।
यहाँको टोलको यो जग्गाको मान्छेले चाहिँ त्यसो भने हो क्या, ल होचो अग्लो बनाउन लाग्यो उसले हो।
ए जग्गाकोले चाहिँ भनेको हो? ए उसले हो। यो पल्लोपट्टि यो जग्गा जुन यो प्लटिङ छ उतापट्टि देखाइदिउँ त, यो प्लटिङ जुन छ यो प्लटिङवालाले चाहिँ त्यसो भनेको।
हो हो भने एउटा स्कोरपियो छ, खिचाइदिन्छु बच्चाहरूलाई पनि बिचरा उता आशाहरूले पनि उता भित्र राखे उ गरे।
उहाँको ठुलो अँ
अब यो डेन्जर हुन्छ, बरु नखुलेकै राम्रो छ।
अँ
यहाँ त टोलमा ज्यानमारै नाउँ राखेको छ नि त्यसलाई, टोलबाट सुनौलो टोल
टोललाई नै। आहा, यो टोललाई के भन्छ, के टोल भन्छ? सुनौलो टोल। तर यहाँनिर अचम्मको घटना कि यहाँनिर गुन्डाराज छ
भएको हो यो सबै गुन्डाराज बस्या हो पहिलेदेखि।
राखिसकेको
अहिले।
हामीले सबैतिर कुरा राखिसकेका छौँ,
अहिले अहिले पानी बराबर जस्तो छ उहाँहरूसँग। यो खुल्यो भने बरु बच्चाहरूलाई टेन्सन हुन्छ होला, बरु यतिकै होस् भन्ने पो तिर जानुभयो तपाईँले।
बरु यतिकै होस्, हो बरु यतिकै होस् भनेर। अब गाडीले किचारै मार्छु भन्ने छ अनिखेर, अब कसरी मार्दो रहेछ,
त्यसो भने त बरु त्यो खुलेर गाडी कुदाएर किच्याएर मार्नुभन्दा बाटो बन्द होस्, ठिक छ भन्ने।
मार्नुभन्दा त अहिले नै बरु सुरक्षित छौँ, अहिले त सुरक्षित छौँ बरु होस्।
अँ ए ल हुन्छ दाइ, धन्यवाद है।
बाटो खुलाउनको लागि कहाँ कहाँ गइएन, यसलाई घटाइदियो भन्न के के गरिएन,
हजुर, सबै प्रयास गर्नुभयो, थाक्नुभयो। अब दमकमा सरकार छ भन्ने कुरो अनुभव गर्नु भएन तपाईँले?
थाकियो अब। छैन छैन, अहिले पार्टीगत हिसाबले छैन, केही पनि छैन।
छैन, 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 अनुभव
अब राम थापालाई मैले आफैले पनि गर भने यो गरिदिनुहोस् न,
अँ
सरकार त होइन,
उपमेयरलाई पनि भने मैले, है भएन।
अँ न्याय पाइँदैन रहेछ जस्तो लाग्छ है, त्यस्तो हो दिदी?
अब हाम्रो वडा अध्यक्षलाई पटक पटक मिटिङ राखिदेऊ न, मिटिङ बसिदिनुहोस् न भन्दाखेरि म सक्दिनँ, म सक्दिनँ भन्ने सिधै त्यही भन्नु, हरिन भने कतिखेप
सिधै नै भन्छन् हरि न्यौपाने। ओहो,
कुरै नगर्नु, कुरै नगर्नु, त्यसको त्यो पुलको बारेमा कुरै नगर्नु भन्ने।
भन्ने, कुरै नगर्नु भन्छन्। एक कमसे कम समन्वय गरिदिए त हुन्छ नि।
डरले थुरथुर काम्दो रहेछ। हो
ल सिडिओ कार्यालय पुग्यो होइन, समन्वय गरिदिनु, जस्तो हाम्रो के अरे अहिले मुख्यमन्त्रीहरूलाई कुरा राखिदिनु होइन, यति कुरा राखिदिनु त उनीहरूको त पहुँच हुन्छ नि त होइन।
हो हुन्छ। त्यसैको लागि त जनप्रतिनिधि, जनताको समस्यालाई समाधान गरिदिने, जनताको एउटा आवाज सुनिदिने मान्छे हो नि त जनप्रतिनिधि भनेको त।
त्यो हो जनप्रतिनिधि। म कति कति ठाउँ फोन गरेँ क्या मैले, मसँगै पढ्या विशाल भट्टराईज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले फोनबाट भने यस्तो यस्तो छ भनेर भन्दा आउँदै आउनु नि त, यहाँ हाम्रो के अधिवेशन चलेको छ भनेर भन्नु, त्यहाँ जाँदा पनि मलाई भेट्न दिएनन् होइन, अब बिचमै रोकेँ र म अब उसलाई फोन गरेँ अनि रोमनाथज्यूहरूले पछि बसौँला न भन्नुभयो, त्यो पनि ठिकै छ भने म चुप लागेँ।
अँ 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 नजानु तपाईँ नभेट्नु नि भन्छ। ओहो
अब यो असारको बजेटमा हेरौँ न भन्ने आश्वासन चाहिँ दिइराखेका छन् होइन।
ए त्यो आश्वासन पाएर चाहिँ अहिले चुप लागेर बसी नै रहनु भएको छ।
अब हेरौँ, अब रेगिना भट्टराईले नि अस्ति कुरा गरे हो, अब यो असार मसान्तसम्म पर्ख्यौँ, त्यसपछि केही विचार गरौँला भने।
के हुन्छ विचार गरौँला भने।
अनि प्रशासकीय अधिकृतलाई भेट्नु भन्नुभयो, प्रशासकीय अधिकृतले त्यो भत्कियो ओऱ्यो, अब हामीले भत्काउन जानु भन्न मिल्दैन, अब त्यो तपाईँहरूको पाटोको कुरा हो, होम पाइप दिने कुरा हामी दिउँला, के गरौँला, अब यस्तो यस्तो खालको कुरा पनि गर्नुभयो।
अँ
म पनि गएको थिएँ। अब मैले मात्रै यो भत्काउने कुरा त आउँदैन, नियमले दिँदैन, सरकारी सम्पत्ति लुटेर खाँदा दिँदो रहेछ, सबैलाई छुट रहेछ।
नियमले दिँदैन अरे भत्काउनु, तर नियमले लुटेर खानु चाहिँ दिँदो रहेछ फेरि। अँ अँ हो, त्यो तपाईँहरू एउटा स्थानीय सरकारबाट आजित भइसक्नु भयो, हारिसक्नु भएको रहेछ।
मेरो त त्यही हो कुरा होइन। अब उहाँहरूले भोट माग्दाखेरि चाहिँ हामी बनाइहाल्छौँ, तत्काल बनाइहाल्छौँ भनेर भन्नुभयो होइन, भाषण पनि दिनुभयो।
अहिले नै के अहिले गरिहाल्छ कि जस्तो हो।
हाम्रो के अरे अहिलेको मेयर राम थापाज्यूले यहीँ आएर भन्नुभयो, दुई खेप फेरि जितिसकेपछि पनि आएर हेर्नुभयो, म बनाउँछु त्यो हुन्छ भन्नुभयो, अहिलेसम्म सुनवाई छैन, गाह्रो छ।
राम थापाजी हो। ठिक छ, गाह्रो छ यहाँनिर।
अब हरि भट्टराईले, हाम्रो हरि भट्टराई के अरे वडा अध्यक्षले पनि सुरुमा भोट माग्दा त म बनाएरै छोड्छु भने हो नि त, ताराले पनि भने हो, उनीहरूले ताराले बिगारे हो, तर पछि आएर उसले पनि म सुधार्छु भनेको हो हरिले।
वडाध्यक्ष वडाध्यक्ष त
अहिले त अब उसको अर्को खेप उठ्ने कुरा आउँदैन, जित्ने कुरा पनि आउँदैन, म त सिधै भनिदिन्छु।
दोस्रो कार्यकाल उहाँले गर्दै हुनुहुन्छ।
अब त्यो सकिएको हो क्या। अनि होइन पहिल्यै हो, पहिले राम्रो थिए,
उहाँले दोस्रो कार्यकाल उहाँको अहिले हो, पहिलो कार्यकाल। ए भनेपछि अब यहाँनिर अहिलेको वडाध्यक्ष पनि ढोडाको तोकमा भए, त्यही त हो नि होइन, न टेक्नु न बिसाउनु।
त्यही हो, टेक्नु न बिसाउनु भयो, अब के गर्ने, मैले गरेको होइन भन्ने अनि पन्छिने के थाहा छ।
यहाँको अहिले अब के वडाध्यक्ष छ भनौँ, हामीलाई थाहा छैन भनिदिने, सहरी विकासले गरेको उसलाई नै गरेर भन्नु भन्ने खालका जस्ता कुराहरू गर्नु भनेको
यस्तो सहरी विकास भन्नाले सहरी विकासले भुक्तानी पनि लगेको छैन। भुक्तानी नलगेको कारणले एउटा नगरपालिकाको प्रतिनिधि बसेर यसलाई अनुगमन गरेर यसलाई सकौँ है भनेर सक्न त सक्छन् नि त, जिम्मेवारी हुन्छ नि त, कार्यकारी प्रमुखको हैसियतले उनीहरूले गर्न त सक्छन् नि।
अनुगमन त हुन्छ नि त यो काम गर्दै गरेको ठाउँमा। हो, उपमेयरको जिम्मेवारी त्यही हुन्छ, सक्थ्यो।
अब बालेनले गरेको हेर्नुहोस्, यस्ता मुला कलबोट रहन्छ त, घर त कति विधिया छन्, यो त बाङ बाङ दुई तालमा ठेलेर भत्किहाल्छ नि।
हो, अब
यो पुर्लुको जेसिबीले यसरी ढलायो भने मजाले भत्किन्छ, माथिबाट टक्रक्क राखेको छ हौ, यो बोटुको राखेको जस्तो छ, तल खनेको छ भने नि ढुङ्गा सोइलिङ गरेर हालेको छ, हेर्नु न।
थाल के बोटुको राखे जस्तो रहेछ, थपक्क राखिदिएको। 25 लाख जसको लागि बनाए, तर अहिले आएर त्यो बिजोको अवस्थामा तपाईँहरूलाई पनि अब यो घाँडो भयो होइन।
त्यो भूपेन्द्रले भने है 25 लाख रुपियाँ चाहिँ भूपेन्द्र इन्जिनियरले पनि भनेको, त्यो माथि अलिकति कलभर्ट बनाएको हो।
अब अझै कति छ भन्ने कुरो थाहा छैन। हामी यता देखाउँदैछौँ, अलिकति यो देखाउँछु म। यो बाटो चाहिँ यतापट्टिबाट आउँछ, यो डी टाउनबाट सिधै आइसके पछाडि यो सिधै गएर चाहिँ यो यता जोडिनु पर्ने बाटो हो, तर यहाँ आएर चाहिँ यहाँदेखि यतापट्टिबाट घुमाइयो। अनि यो पुल चाहिँ फेरि यस्तो तरिकाले राखिएको छ, सिधै आयो भने यो पुलको प्रवेशद्वार भन्यो गाडी सट्टै कहाँ जाने भन्दा घरमा जाने, वालमा ठोक्किने सिचुएसन छ। भनेपछि यो अलिकति ठेकेदार त्यो बेलाका इन्जिनियरहरूले कसरी अब यसको डिपिआर गरे होइन, त्यसको त्यो छ, यो ठुलो मिस्टेक छ यहाँनिर। सहरी विकास मन्त्रालयको बजेट भन्ने कुराहरू छ। अब तल झरौँ, म देखाउँदैछु। अब यहाँदेखि गाडी यता आइसकिसके पछाडि यो घरतिर जान्छ, यहाँतिर जाने भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ यो अलिकति विरोध गर्नुभएको छ। यताबाट देखाइदिनुहोस् त, यो पुरै रूप तवरले चाहिँ यो घरतिरै फर्केको छ यो पुल। भनेपछि यो पुल त्यही पनि फेरि मापदण्ड विपरीत, यसको मापदण्ड भन्ने चिजको यहाँ नामै छैन। यो एउटा थपक्कै बाटोमाथि थपक्कै ढलाइ गरेर एउटा अलग्गै एउटा बनाएर ल्याएर राखेको जस्तो तरिकाले राख्नु भएको छ। अब यहाँनिर हेऱ्यो भने यसको क्र्याकहरू यहाँबाट देखिन्छ, उतापट्टिबाट देखाइयो भने यसको यहाँ क्र्याकहरू भएको यो फुटिसकेको, अब जीर्ण बन्दै गएको अवस्था छ। र खोला अहिले दिपिनी खोला हराएको छ, तर दिपिनी खोला हराइसकेको अवस्था छ, पैनी भएको अवस्था छ। तर यहाँका जनप्रतिनिधिहरूले भने दमकको सौन्दर्यकरण गर्ने, त्यसका लागि ब्युटिफिकेसनका लागि भनेर दिपिनी खोलालाई सिँगार्ने भनेर ठुलो दिवा सपना देखिराख्नु भएको अवस्था छ। र संयोगवश आज हामी यहाँ आउँदै गर्दा हामी यति भन्छौँ, यो भिडियो सामग्री हेरिसके पछाडि तपाईँलाई जस्तो लाग्छ त्यस्तो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँका जनता, यहाँका स्थानीयले न्याय पाउन् र यो बाटो फेरि सञ्चालनमा आओस्। र यहाँका स्थानीय सरकारमा यदि दम छ, अहिलेका जनप्रतिनिधिहरू, अहिलेका स्थानीय सरकारमा जो जो व्यक्ति हुनुहुन्छ, राम थापाज्यू, रेगिना भट्टराईज्यू, तपाईँहरू मेयर उपमेयर हुनुहुन्छ, सँगसँगै वडाध्यक्षहरू हुनुहुन्छ, यदि तपाईँहरूमा साँच्चै नै काम गर्ने क्षमता छ, दक्षता छ र दम हिम्मत छ भने यो बाटोलाई सच्याएर देखाइदिनुहोस् र यहाँका जनताले हाम्रो स्थानीय सरकारमा हामीले चुनेका व्यक्ति सही रहेछ, हाम्रो भोट खेर गएनछ भनेर तपाईँहरूमाथि गौरव गर्न सकुन्। हस् त, धन्यवाद।